म पहिलोपटक यहाँ 2044 सालमा यहाँ आउँदा यसको क्षेत्रफल 51 बिघा थियो र द्वन्द्वकालमा यहाँ नेपाल सैनिकको अब एउटा सानो टुकडी आएर यहाँ बसे। हाम्रै जग्गाबाट 21 बिघा जग्गा, 51 बिघाबाट 21 बिघा नेपाल आर्मीलाई छुट्याइदिए मन्त्री परिषदको निर्णयले। उब्जाउ जग्गा आर्मीको ब्यारेकमा गयो र कृषिको लागि अनुपयुक्त जग्गा जुन छ यो उखुको अनुसन्धानलाई रह्यो। त्यसले गर्दाखेरि यहाँ समस्या छ। पहिलेको जस्तो स्थिति अहिले छैन, पहिलेको भन्दा नराम्रै भएको छ।
अहिलेसम्म तपाईँले बुझ्दाखेरि कस्तो खालको बाली रहेछ यो उखु बाली?
मलाई एउटा कुरामा बडा अचम्म लाग्छ। हामी 33-34 वर्ष अगाडि बिएससी एजीमा पढ्दा टेक्स्ट बुकमा एउटा नगदे बालीको रूपमा उखुलाई पढेको हो। किसानहरूको समस्या सोध्नुभयो भने सबभन्दा ठुलो समस्या समयमा भुक्तानी नपाउने उखु बेचेपछि गर्दाखेरि यो नगदे बाली उधारो बाली भइसक्यो। चिनी उद्योगीहरूलाई गएर यदि भेट्नुभएको छ भने उहाँहरूको समस्या बुझ्नुभयो भने उखु अब एउटा औद्योगिक बाली भयो भने उद्योगलाई चाहिने गुणस्तरको उखु हुनु पर्यो, अनि पो त्यो औद्योगिक बाली हो, त्यसको औद्योगिक महत्त्व बढ्छ। त उद्योगपतिहरूले अब उनीहरूको उद्योग पनि धराशायी भएको भन्छन्। अब त्यसै भन्दाखेरि अब औद्योगिक बालीको पनि यो रहेन। उखु एउटा यस्तो बाली छ नेपालमा जुन अहिले न नगदे बाली न औद्योगिक बाली, यो एउटा राजनीतिक बाली बनिसकेको छ। सबैको राजनीति यसैमा आएर केन्द्रित भएको छ।